हल्का ढेसिँदै ढेसिँदै दासँग गफ गर्दै गर्दै। अब सोच्नुहोस् न गाइस, त्यति बेलाको आर्किटेक्चर चाहिँ कस्तो थियो होला। अब आर्किटेक्चर गाइस हेर्नु न, दाले हालिदिएको कि आम्मामामामा। चाहिँ डल्लै ध्वजै ध्वजाको देख्न सक्नुहुन्छ, पूजा गरेको होला नि त होइन। अनि गाइस हेर्नुहोस् है, यो रङ के फल छ यो। हेलो नमस्ते सेवाङनी अनि सेवारो, welcome back to my another vlog है। सबैजनालाई एकदमै एकदमै welcome छ मेरो धेरै दिन बादको भ्लगमा। अनि आज चाहिँ टाइम भएको छ तपाईँको 3 बजेर 40 मिनट बिहानको। अनि किन हामी दाजु म अनि हाम्रो साथी चाहिँ किन जाँदैछ भनेर, कहाँ जाँदैछ 3:40मा होइन, बिहान एका बिहानै भन्दा चाहिँ हामी चाहिँ अहिले हिँड्दै गरेको वेस्टतर्फ, किनकि हाम्रो आज छुट्टी छ हो, अनि भोलि पनि सन्डे, सो आज सेकेन्ड स्याटरडे, सो अलिकति ट्रिप प्लान गरेर हामी जाँदैछौँ है। सो तपाईँहरू बनिँदै गर्नु होला यो ब्लगमा। अनि अहिले चाहिँ हामी यस्तो छ, पानीले पनि welcome गरिसकेको छ हामीलाई है, बाटोमा जाँदैछ। सो के के हुन्छ कसो हुन्छ हामी म भन्दै गर्छु, अनि इन्जोय गर्नुहोस् होला यो ब्लग है त ल। गाइस अनि अहिले चाहिँ 55 गाइस, अहिले हामी चाहिँ 55 भयो। हामी अहिले चाहिँ माझीटारमा आइरहेको छ र माझीटारमा बसिरहेको छ। अनि हाम्रो दाजुले चाहिँ यहाँ हावा भर्दैछ हो। अनि मौसम त्यस्तो हुँदो रहेछ है यति बेला, एका बिहान बिहानै पनि यो उयो चाहिँ खुल्लै हुँदो रहेछ।
गाडी घुमा त।
अनि गाडी घुमाउनु पऱ्यो मैले हो। अनि गाइस
उताबाट यता ल्याउ त गाडी।
यो यहाँ चाहिँ फ्री एयर रहेछ है, तपाईँहरूले पनि आउनुभयो भने चाहिँ अब आफ्नो गाडीमा चाहिँ फ्री एयर हाल्नु सक्नुहुन्छ हो
पेट्रोल पम्पमा भाइ फ्री हुन्छ।
पेट्रोल पम्पमा। यहाँ चाहिँ मलाई याद थिएन तर हो। सो गाइस मेरो दाजुलाई आउँछ के के आउँछ हो, किनकि ऊ चाहिँ मुम्बई गएर यस्तो एकदम अपडेट भएर आइसकेको मान्छे हो। अब सिक्किममा चाहिँ बेला बेला कोही कोही बेला आएको नि त थाहा हुँदैन आफूलाई हो। अनि उसले चाहिँ त्यो यहाँबाट मिटरमा आफै मिलाएर सेट गरेर हाल्नु पर्दो रहेछ हो। कमेन्ट डाउन बिलो को कोलाई अब को कोलाई आउँथ्यो है। यस्तो मिटर हुँदो रहेछ टक्कैसँगले है, नम्बरहरू 37 देखायो। ओ एकपट्टि सानो एकपट्टि ठुलो भएन, बेसी एकपट्टि कम्ती एकपट्टि बेसी लाग्यो जस्तो लाग्दैछ मलाई हो, मलाई चाहिँ। सो ठिकै छ, ठिकै छ, ठिकै छ। ल त गाइस हामी चाहिँ फाइनल, तपाईँहरूले मेरो अनुहार देख्नु भएको छ कि छैन है, तर we are finally reach Malli होइन। अनि अब हामी चाहिँ साउथपट्टि जाँदैछौँ। अनि हामी चाहिँ मल्ली पुलमा अहिले आइसकेको छौँ है। अनि हाम्रो यो ब्याकग्राउन्ड म्युजिक कपिराइट लाग्छ सक्छ हो। अनि तपाईँको टिस्टा खोला है। अनि अब हामी welcome to south Sikkim है। अब यहाँ हल्का पुलिस चेकिङ हुन्छ होला है त गाइस, होला।
वेस्ट गएको।
वेस्ट गएको सर, गान्तोकबाट आएको।
गान्तोकबाट?
हजुर।
गाडी कसको नाममा छ?
मेरो नाममा हो।
यो त दाको नाम,
आफ्नै नाममा?
हजुर।
आफ्नै नाममा।
डकुमेन्ट्स ठिकै होला नि है?
सब भर्खर नयाँ गाडी हो।
सबै ठिक छ सर। नयाँ गाडी छ हजुर।
नयाँ गाडी। जानुहोस्। हालिदिनु न।
Thank sir. ल गाइस हामी चाहिँ अब पार भयो है मल्ली चेकपोस्ट। Now अब हामी यहाँदेखि जोरथाङ, जोरथाङदेखि गेजिङ, गेजिङदेखि ड्यास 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 मलाई पनि बाटो थाहा छैन हो, पुगेर भन्छु।
यहाँ पनि फोन पे रहेछ।
त्यही त म उयो गरौँ भनेको थिएँ कि अघि फोन पे देखिहाल्यो।
ल त गाइस अब स्टार्ट गरेँ गाइस।
ल त गाइस हामी चाहिँ अब जोरथाङ अहिले काटेर हामी लेक्सेकपट्टि जाँदैछौँ है, गेजिङ जाने बाटोपट्टि छौँ। अनि हल्का अब बिहानदेखि दाले ड्राइभ गर्दै थियो र अहिले चाहिँ अब यता तपाईँहरूको साथी ड्राइभर सिटमा बसिरहेको छ है। अनि रोडहरू पनि राम्रै छ अहिलेसम्म चाहिँ हो। इन फ्युचर अब के हुन्छ, बाटो कस्तो छ हेर्नुपर्छ हो। अनि दाले मलाई विश्वासै गरेको छैन आज अब गाडी दिनु हो, अल्छी लाग्दैछ मलाई।
बने रहे इस ब्लॉग पे।
रास्ते में क्या क्या होता है, ये बकवास क्या करता रहता है, ये ऐसा ही होता है।
नेपाली गर्नु
एकछिन सोगन न, चिया खान्छु नि।
हरेको गर्नु होइन, चिया खाने भन्दा चाहिँ पछाडि हो।
ए बहिनी यहाँ चिया खाने अरे।
अब यति बेला बाटो बाटो चिया खायो भने त अन्त पुग्नु हो हामी। ल त गाइस, अहिले चाहिँ हामी लेक सेप काटेर अलिक उकालो आइसकेको छ। अनि बाटो पनि अलिकति श्रिङ्क भएको छ, सानो भएको छ है, कुच्चेको छ भनौँ, के भन्नुहुन्छ है। बाटो चाहिँ यस्तो छ। अनि अलिकति दिन चाहिँ धुम्मेकै छ हो। टाइम कति भयो अरे हो सृष्टिका?
6:50
6:25, 50, 6:50 हो।
50।
अनि अब त्यस्तै हो, घुम्नु लागि आइँदैछ हो। अब कति म चाहिँ वर्ष बाद आएको, म क्लास 12 फाइनल भएर आएको थिएँ साथीहरूसँग है। अनि अब साथीहरूको पनि याद आउँदैछ होइन, जतिजना साथीहरू मसँग जोडिरहेको छ है, सायद होला केटाहरूलाई केटीहरूलाई सबजनालाई होइन। अनि अगाडिको बाटो चाहिँ यस्तो भइरहेको छ, फगी लाइट बाल्यो त। क्यामेरामा चाहिँ त्यस्तो देखिएको छैन, क्यामेरामा अलिक क्लियरै देख्दो रहेछ कि, तर आँखा नेकेड आइजले चाहिँ अलिकति उस नै हुन्छ। त्यो माथि म चस्मा लगाइरहेको छु आज। ओके, अन्त कस्तो देखिरहेको छ गाइस, कमेन्ट डाउन बिलो है ल।
हर्नमा त कपिराइट लाग्दैन होला नि।
हर्नमा लाग्दैन कपिराइट, सुजुकीले लगायो भने चाहिँ को नि हो गाइस।
ए गर्दैन।
अनि यो सानो बाटोमा चाहिँ अहिलेदेखिको अगाडि गएको नि यो गाडी हो। ठुलो गाडीहरू अगाडि लाग्यो भने चाहिँ यस्तै हुन्छ है। हरेस भइसक्यो हो, आमामा टाइम गइसक्यो। कहाँ साइड दिने हो यो गाडीले है। ए फेरि अब हतार पनि गर्नु हुँदैन, किनकि ठुलो गाडी बिचरा उनीहरू लोड लिएर गएको हुन्छ, उनीहरूले आफ्नो जग्गा देख्यो भने आफै साइड दिइहाल्छ है, उनीहरूलाई साह्रो पनि पर्छ ठुलो गाडीहरू है। अब टक्कै साइड पनि दिइहाल्यो यसरी हो। हेर्नु अब यत्तिको चाहिँ राम्रो हुन्छ नि त यिनीहरू। अब सानो बाटोमा साइड दिएको हो, थम्सअप दिनुपर्छ उनीहरूलाई होइन, एकदम थम्सअपै थम्सअप, धन्यवाद छ है। यस्तो हुन्छ। अनि बाटोको तपाईँ अपडेट एकदम कुहिरो मण्डल है, एकदम घना घोर अँध्यारो हुँदै फेरि उज्यालो हुँदै सिस्टम त्यस्तो छ है। सिस्टम जाडोले ह्याङ होला जस्तो छ। अब के हुन्छ कसो हुन्छ, अब माथि खिचिबिरीमा कस्तो छ है, कस्तो गर्नु छ। अब चाहिँ डाइरेक्ट म खिचिबिरीमै भेट्छु ल तपाईँहरूलाई, किनकि भिडियो ओभर लामो हुन्छ हो। अनि प्लस तपाईँहरूलाई एउटा सिक्रेट भन्छु, त्यो चाहिँ अब नेक्स्ट भिडियोमा भन्छु ल। गाइस हेर्नुहोस् है, यो रङ के फल्स हो, यो रङ फल्स रहेछ है सुब्बा भाषामा।
यता उता फाटक हुन्छ। उँभो ए हुन्छ, thank you.
स्याटिस छ
Yongrang falls अरे।
स्याटिस माथिबाट आएको रहेछ गाइस है। हामी चाहिँ अहिले यहाँ आइपुगिसक्यो। हामी चाहिँ दराप काटेर पनि उता गइसकेको छ होइन।
अझै 10 किलोमिटर अरे।
अब हिँडेको हिँडेकै हिँडेको हिँडेकै खिचिबिरी आउनु चाहिँ यहाँ होइन रहेछ गाइस है।
आमा गाउँ कस्तो रहेछ।
गान्तोकबाट प्लान गर्नुहुँदैछ भने चाहिँ तपाईँहरू बिहान चाहिँ टक्कै
2 बजी हिँड्नु।
2 3 साढे हामी 3 बजी हिँडेको है, 4 बजी हिँडेको हामी 4 बजी हिँडेको, उठ्नु चाहिँ 2:30मा उठेको थियो हो।
के को 4 बजी हिँडेको?
अनि यताउता खानपिन गरेर प्याकिङ स्याकिङ गरेर रेडी सेडी हुँदाखेरि फ्रेस सेस हुँदाखेरि तपाईँको 4 बज्नु आँट्यो हिँड्दाखेरि हो, 4 बजेको थियो।
4 बजी हिँडेको। 8 घन्टा 20 मिनट,
र भए पनि अहिलेसम्म पनि 10 किलोमिटर टाढो छ। अब टाइम अहिले कति भयो? 8 बजी है।
8 20 मिनट, 4.5 घन्टा।
4.5 घन्टामा पनि हामी यतै छ। खोला दामी रहेछ हौ गाइस। हो सेट्टिस पौडी खेल्नु चाहिँ लायकको हो, तर यो चाहिँ पौडी खेल्ने खालको होइन ठाउँ हो। सो यहाँ त फाटक छ हो, कता कता के के जान्छ हो। खिचिबिरी यता जाने रहेछ। तोपुङ भन्ने चाहिँ उयो देखेको थिएँ, उता रहेछ, यो चाहिँ खिचिबिरी रहेछ है। अनि अब हामी गएको निस्किन्छ।
होइन यहाँ सायद त बाटो खिचिबेरी हो, यही बाटो।
एक्सक्युज मी अङ्कल, खिचिबिरी यतैबाट जान्छ है? Thank you. सधैँ हिँड्दै सोध्दै हिँड्दै त्यही हो एडभेन्चर भनेकै हो। खोला चाहिँ दामी पौडी खेल्ने लायकको रहेछ हो, सफा पनि पानी रहेछ, तर म खेल्दिनँ यस्तो अलिक वेदर तपाईँहरूलाई है।
यो चाहिँ कुन चाहिँ जग्गा हो?
I'm so sorry. ऊ बम्पर ल त गाइस, अब चाहिँ खिचिबिरी पुगेर भेट्छु तपाईँहरूलाई, किनकि देखिन
सृष्टिका सिट बेल्ट बाँधिराख बेला बेला अब नयाँ बाटो।
होतिन्छ यो फेरि।
ल त गाइस, हामी चाहिँ अलिकति ब्रेक लिएको है। पुरा गाडीमा बस्दा बस्दा चाहिँ इरी चक्का जाम भएको जस्तो भयो हो। अनि तपाईँहरूले बाटोको सिनेमेटिक्स हेर्नु होला, रोड हेर्दै हेर्दै थिएँ। अनि तपाईँहरूलाई देखाउँछु अब चाहिँ हेर्नुहोस्, यो पालिको घर हेर्नुहोस् न, आमामामा यस्तो भिड छ हौ। भिडको चाहिँ टक्कै डिलमा एउटा घर रहेछ है। त्यहाँदेखि यता वरिपरि मैले कुनै घर देखिनँ। त्यहाँदेखि ऊ माथि एउटा मोनास्ट्री जस्तो लाग्यो, तपाईँहरूले देख्नु सक्नुहुन्छ कि हुँदैन। यहाँ माथिको यो जुन चाहिँ देखाउँदैछु म, दुइटा हाँगाको बिचको मोनास्ट्री जस्तो लाग्यो। अनि तपाईँले यता हेर्नु सक्नुहुन्छ, दामी छ भिलेज है। हेर्नु न, अलैँची बारी ड्याम्मै रहेछ हौ यता त। वेस्टमा चाहिँ साँच्ची नै अलैँचीको चाहिँ खेती भनेको चाहिँ अब यो पाखा हेर्नुहोस् त, यहाँ मुनिकोदेखिको पाखा चाहिँ डल्लै अलैँची नै छ ड्याम्मै माथिसम्म नै। अनि यस्तो छ सेटिस हेर्नुहोस् गाइस। अनि आज चाहिँ मजा आयो। अनि गाडीको हालत तपाईँहरू देख्न सक्नुहुन्छ बाटोमा आउँदा आउँदै आम्मा। अनि यो चाहिँ अस्ति हाम्रो उता रिनकमै हल्का एउटा बाइकले बिहान बिहानै ब्ल्याङ ब्लुङ गरिदिएर कि, त्यही कारण गाइस देखाउँदैछु के हुन्छ कसो हुन्छ। मलाई जे मन पर्यो होइन, जेमा राम्रो देख्दैछु म तपाईँहरूलाई त्यही देखाउनु कोसिस गर्दैछु। त्यो यही हो कुराकानी। ल ल त फ्यामिली, फाइनली खिचिबिरी आइपुग्यो हो। खिचिबिरीमा चाहिँ यस्तो भइसकेको छ पार्किङहरू गर्ने ठाउँ है। पहिला चाहिँ यो केही थिएन, पहिला चाहिँ यहाँ माथि वासरुम थियो है। अनि यहाँनिर चाहिँ एउटा पुरै अब माटोकै मिन्स ल्यान्डै थियो। अहिले चाहिँ पुरै अहिले यस्तो गरेर बनाइसकेको रहेछ। अनि यो दोकानहरू चाहिँ चेन्ज भएको रहेछ। अनि यहाँ पो खिचिबिरीमा पो रहेछ यो वुड फायर पिज्जा भन्ने हो, भर्खर याद पायो। अनि अब यो गेटबाट पसेर अलिक पर गएर चाहिँ खिचिबिरी लेक आउँछ, त्यो चाहिँ मलाई थाहा छ है। अब इन्ट्री फी काट्नुपर्छ कि पर्दैन है, त्यो पनि सोध्नुपर्छ। त बन्दै गर्नुहोस् है ल भक्कमा। बोजूको दोकानबाट चाहिँ अब यहाँनिर टक्कै मुराई माछालाई चढाउनु हो, माछालाई दिन्छ अरे हो। अनि धुपहरू गर्दैछौँ हामी है। हाम्रो भैया पार्टीहरू पनि जानुहुँदो रहेछ, हाम्रो एक्चुअल टुरिस्टहरू है। अनि आज चाहिँ हामी चाहिँ लोकल टुरिस्ट, पूजा सुजा गर्ने है। यता गाइस अब तपाईँलाई म गेटबाट पसेर भेट्छु यता ल। वुड फायर पिज्जाको चाहिँ टलक्कसँग यहीँ रहेछ है। ल अब हामी चाहिँ welcome to Khichibiri lake. चटक्कसँगले यस्तो बाटो छ, यो माथि चाहिँ मोनास्ट्री है। अनि तपाईँहरूलाई अझै धेरै कुरा देखाउनु पर्ने छ। अनि तपाईँहरू यहाँ पनि सानो लेक, यो चाहिँ आर्टिफिसियल लेक हो खिचिबिरीको। आर्टिफिसियल भन्दा पनि उत्तारो घुमेर आएको खिचिबिरीको लेक हो है। तपाईँहरूको मेन बाटो चाहिँ यताबाट हो। यो चाहिँ अलिकति भुल्याउने मान्छेलाई भुल्याउने मात्रै हो यो चाहिँ लेक। एकदम पर छ। जु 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 पर जु न, परबाट आउँ। र गाइस अहिले चाहिँ यहाँनिर चाहिँ पुरै चेन्ज भएको रहेछ, किनकि यहाँनिर चाहिँ पहिला यहाँ अगाडि जुत्ता सुत्ता खोलेर चाहिँ यस्तो लामो जाने बाटो थियो, यताबाट बनेर चाहिँ त्यहाँनिर चाहिँ चटक्कसँगले यताउता बारेर चाहिँ घर जस्तै बनाएर त्यहाँनिर माछाहरूलाई हाल्थ्यो, मिन्स चारोहरू हाल्थ्यो। अहिले चाहिँ छैन रहेछ। अहिले चाहिँ यहाँनिर मन्दिर बनाएको रहेछ चटक्कसँगले है। अनि हामी चाहिँ यहाँबाट उताबाट घुमेर अनि गुम्बाहरू पनि बनाएको रहेछ पूजाहरू गर्ने है। यहाँ मन्दिरहरू रहेछ। अनि अब जुत्ता सुत्ता खोलेर भित्र पस्नुपर्छ है त। अनि अब तपाईँलाई मन्दिर यहीँ बाहिरबाट दर्शन गराइदिन्छु त ल। म जुत्ता खोलिहाल्छु पहिला।
यस्तो चिजहरू
मन्दिरमा अब लेदरको ज्याकेट लगाएर चाहिँ मन्दिरभित्र पस्नु हुँदैन रहेछ। अब मन्दिर बाहिरै खोलिकन बस्छु ल।
डराउँदैन रहेछ लु परेवाहरू, हेर लु। यहीँ छ यी। हेरौँ। त्यो चाहिँ डरायो होला फेरि अब।
साह्रै छेउ डराउँछ नि अन्त।
के?
फोटो खिच्ने तपाईँकोमा?
फोन हौ, कतिजनाले गर्छ, त्यही कस्टमरले फोन गर्छ।
गाइस अहिले चाहिँ हामी पर माछा नपाएर चाहिँ सबै माछा यहाँ छ हो, यहाँ थुप्रेको रहेछ हो। अनि त्यही भएर चाहिँ यहाँ आएको हो।
यहाँ पनि रहेछ है, यतालाई पनि दिँदा भएन?
अनि होइन,
होइन, परेवाले उयो तानेको।
यता पनि रहेछ नि परेवा, यतालाई पनि दिनुपर्छ हौ। हो त रहेछ त, ऊ परेवाले पनि तान्दो रहेछ।
त्यो माछा खाने गाइस अनि उयो खाएको ओइ माछा त गाइस, माछा त गाइस हेर्नु न, जाले हालिदिएको कि आम्मामामा माछा त।
मुरै। के छ त माछाहरू? कति चाहिँ खान्छ होला दिनमा उनीहरू अन्त? अम्मो, ऊ कत्रो हो त।
त्यही त, उयो हेर सिसिके माछा, उयो हेर्नु, ऊ छिटो उयो हेर्नु लाइभ
ऊ कत्रो लु हेर त लु। अम्बो, यहाँ यहाँ हेर।
माछा हेर्नु न गाइस।
कति किलोको माछा होला यो? विशेष त यहाँ हेर लु, कति किलोको माछा होला यो?
यहाँ अर्कोले फेरि बाँड्दैछ यहाँ, हुर्रा हुर्रा। परिवारको पनि लजाइ भयो, माछाको पनि लजाइ भयो गाइस हो। अब हाम्रो पनि पेट पूजा गर्नुपर्छ, हाम्रो पनि लजाइ गर्नुपर्छ हो। हामी चाहिँ अन्त लन्च ब्रेक भयो है, हामीले चाहिँ रुमबाटै बनाएर ल्याएको थियो आलुदम फ्राइड राइस हो। दा कस्तो भयो? फेरि हामी अलिकति सातो पऱ्यो नि त हो, त्यही कारण टाढोबाट हिँड्दा चाहिँ अब घरबाटै लिएर जान्छ हो। सो गाइस खाजा चाहिँ खाएर यहाँबाट निक्लिन्छ, अनि के के हुन्छ फर्दर अघिदेखि भनिरहेको छु है।
चाहियो नि त झन् एटलिस्ट।
सिलिन्डरको चाहिँ महामारी, सिलिन्डरको महामारी चाहिँ हाम्रो उता मात्रै गान्तोकमा मात्रै होइन, होल सिक्किममै रहेछ है। लु यहाँ पनि दरापमा पनि देख्नु पाइयो हो आज। अनि अहिले चाहिँ हामी सिसिबी र पेलिङको तर्फ जाँदैछौँ। त्यो पेलिङमा गएर अब त्यहाँ कस्तो रहेछ के रहेछ हुन्छ है ल गाइस। अनि पेलिङमा चाहिँ रोपवे पनि हल्का लागिसकेको रहेछ है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ अनि आएर खेल्नु पनि सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी फाइनली पेलिङको उकालो लागिसकेर चाहिँ मैले भ्लग बनाएको है।
300 रुपियाँ रहेछ।
अहिले भयो भने चाहिँ हामी पनि ट्राई गरौँ के हुने रहेछ हेरौँ होइन। 300 पर हेड अरे हो। अब ड्राइभरको फ्री हो भने चाहिँ खेलिन्छ, नभए चाहिँ गइन्छ फर्केर हो।
ड्राइभर त्यो चाहिँ चुना लगाएको हामीले ड्राइभर छ भनेर।
ड्राइभर छ भनेर अब हो, आफ्नै ड्राइभर हो, ड्राइभर चाहिँ यता साथ हो।
हुन त दुईजना मात्रै।
अनि अब यो त्यस्तो बाटो त हाउडे त छैन रहेछ कि गाइस, तर अलिकति आउँदाखेरि चाहिँ अलिकति अब यस्तो खतम खुतुङ त हुन्छै हुन्छ। अब हिल्ली रिजन हो है, अनि त्यहाँ डाँडा काटेर रोड बनाएको, त्यस्तो अरू त केही छैन। अब पुग्नु आँट्यो है, अब सिधै माथि भेटौँ है त ल।
हुन्छ होला कि।
गाइस हामी चाहिँ फाइनली पसिसकेको छौँ है पेलिङको स्काई वक। मेरो माथि देख्नु सक्नुहुन्छ है। अनि धेरै वर्ष बाद आइयो स्काई वक चाहिँ है, तर पहिला चाहिँ अब यो डल्लै नयाँ थियो, अहिले चाहिँ अलिक भएछ। अनि यताको कञ्चनजङ्घाको भ्यू देख्ने पार्ट चाहिँ तपाईँको कुहिरो लागिरहेको छ हो, छैन खुल्ला खुल्ला थियो भने चाहिँ राम्रो हुन्थ्यो हो। कति वर्ष बाद आयो आमामामामा। ओके गाइस, अब यहाँ डराउनु त कोही डराएको छैन है, यता चाहिँ डराउनुहुन्छ कि बा म्याडम कि दा डराउँछ? मलाई चाहिँ डर लाग्दैन, म आएको पहिला पनि। ल गाइस, आमाम भ्यू चाहिँ स्याट्टी छ गाइस। ल है त लु, ए अहिले ब्लर भएको रहेछ नि त, त्यही भएर। ए अहिले यस्तो ब्लर भएको छ, मिन्स यो पुरानो
होइन, प्लेनै रहेछ त्यो, अरू ब्लर भएछ, सिसा कोरेछ पुरा अहिले।
कोरिएछ पुरा कि, नभए त
चाहिँ भएन रहेछ है।
यहाँ हेर्नुहोस् त, यसरी सिसा त्यस्तो भिजुअल छैन नि हाम्रोमा।
तर यो सर साँच्ची नै उयो गरेर यहाँ बसेर हेऱ्यो भने चाहिँ साइको हुने
त्यही त, उयो डर लाग्यो।
पहिला डर लाग्यो।
लाग्छु।
उयो मुनि हेर्न,
यसो गरेर हिँड्यो भने चाहिँ साइको हुने।
उयो हजुर।
ऊ त हावामै छ हेर त मुनि खुट्टा।
अँ, मैले त वाक्कै लगाइसकेँ फोन गरेर गरेर।
मलाई पनि हल्का मनमा त साइको पर्दो रहेछ नि हल्का त कि, तर अघि मलाई भन्ने मान्छेले खम्बा पक्रिन थाल्यो।
होइन, मैले यसो ट्राई गर्दैछु।
नहेर नहेर नहेर, साइको हुन्छ।
अमिताभ बच्चनहरू नलगाउ कि उतापट्टि जाऊ त। ए छ।
अलिक पर गएर खिच्नुपर्छ हौ गाइस। अन्त मनमा त अब साइको हुन्छ हो, तर यहाँदेखि चाहिँ उता दामी देख्थ्यो कञ्चनजङ्घाको भ्यू हो, तर अहिले चाहिँ छैन रहेछ। सो गाइस अहिले आइपुगिसक्यो, हल्का फोटो सेसन गरेर भेट्छु यता तपाईँहरूलाई। ल ल त फाइनली गाइस अब चाहिँ यहाँ मोनास्ट्रीपट्टि जाँदै गरेको हामी। अनि सिँढी चाहिँ एकदमै स्वर्ग चढेको सिँढी जस्तै छ हो। पहिला चाहिँ हामी यहाँ पेलिङमा आउँदाखेरि आजभन्दा 5-6 वर्ष अगाडि आउँदा चाहिँ यो डल्लै बादलहरू सबै अनि त्यो डाँडाहरू सबै रातो रातो भएको थियो, कञ्चनजङ्घा पनि रातै रातो थियो हो। अनि अहिले चाहिँ छैन त्यस्तो, अहिले चाहिँ कुहिरो ड्याम्मै लागिरहेछ, सेतो आकाश, हल्का कालो कालो छ हो। अनि हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ हो। अनि अझै एउटा डेस्टिनेसन जानै पर्ने छ हाम्रो, जो कि हो हाम्रो राब्देन्सी है। तपाईँहरूले राब्देन्सी भन्दा चाहिँ त्यो ढुङ्गै ढुङ्गाले बिग्रेको बिग्रेको एउटा फोटोहरू भाइरल छ नि क्या, मिन्स टुरिज्मको लागि, उहाँलाई राब्देन्सी भन्छ है। अनि त्यसमा पनि जानु छ। अनि अहिले चाहिँ हामी उकालो जाँदै गरेको मोनेस्ट्री। गाइस, फाइनली हामी अब पेलिङको स्काई वाकपट्टिबाट फर्किँदै गरेको है ओह्रालो। अनि तपाईँको गाडीको पनि 30 रुपिस लाग्दो छ पार्किङ चार्ज है। अनि हाम्रो चाहिँ खिचबेरीमा चाहिँ लागेन, तर यहाँ पेलिङमा चाहिँ लाग्यो, ठिक छ।
अघिको ड्राइभरको
अब हो। अनि ड्राइभरको फी मैले अघि भन्यो, ड्राइभरको फी परेन, फ्री हो, दुईजनाको मात्रै पर पर्सन पऱ्यो हो।
त्यही पनि बुद्धि लगायो।
त्यही पनि यो घिर्लिङको चाहिँ होइन, घिर्लिङ गएन गाइस हामी, यो घिर्लिङ जानु अलिक अल्छी लाग्यो। तर तपाईँहरूले you can C होइन, एउटा लामो चाहिँ बिचबाट देख्नु सक्नुहुन्छ है। उनीहरू जाँदैछ, हाइट पनि दामी छ हो। खोइ कता छ ऊ, यता जाँदैछ, देखेन अब यो यहाँ अगाडिबाट देख्नुहुन्छ होला हौ।
यो ओह्रालो त त्यो त अन्त आमा 4 स्टिकदेखि सिधै 2 स्टिक आयो। कत्रो चाहिँ ओह्रालो।
एउटा जाँदैछ हो, ऊ पर छ। एकदम ठुलो रहेछ है गाइस। तपाईँहरूलाई देखाउनु कोसिस गरेँ मैले हो, अब तपाईँहरू देख्नुभयो कि भएन त्यो थाहा छैन, तर यति हो। अब हामी सिधै राब्देन्सी झर्छौँ, राब्देन्सी झरेर त्यहाँदेखि ब्याक टु होम। आउनुहुन्छ भने चाहिँ टक्कै यो गेट हेर्नुहोस् ल, यहाँ चाहिँ बर्ड सेन्चुरीहरूको छ होइन। त्यहाँदेखि ओह्रालो टक्कै साइड साइडमा राखेको हुन्छ। म चाहिँ फर्स्ट टाइम आएको है, मलाई चाहिँ थाहा थिएन। अनि हामी चाहिँ खोज्दै खोज्दै आएको, अर्कै जग्गा पुगेको थियो रहेछ। अनि यहाँनिर अब टिकट काटेर भित्र पस्नुपर्ने छ ल। एकछिन एकछिन पर्खिनुहोस्, त्यहीँ आइहाल्छ हामी ल। इन्ट्रीमा चाहिँ यस्तो छ है, यहाँ तपाईँले पार्किङ यहाँ पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो लेखेको छ, पढ्नु सक्नुहुन्छ होला तपाईँहरू होइन। यहाँ हाम्रो एउटा चराले एकदम एट्याकिङ मोडमा रहेछ हो। यहाँ सिक्किम फर्स्ट एक्सक्लुसिभ के के छ आफै पढ्नु होला तपाईँहरू ल। ओ ठ्याक्कैसँग पज गऱ्यो पढिहाल्यो हो।
नि है।
त्यही बर्ड सेन्चुरीहरू पनि रहेछ यहाँनिर है। त्यो छ नि रुखहरू त सेटी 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 सेटी। यता चाहिँ तपाईँको बर्ड पार्क हो। अनि अहिले आएर हेर्नु पाउँछ भने चाहिँ जानु पाउँछ भने चाहिँ अहिले आएर जान्छ हो, नभए चाहिँ अब के हुन्छ है। नेटहरू पुरा लगाएको रहेछ, छ पनि छैन नि, दुलो परिरहेछ नेट त साँच्ची नै भागिहाल्छ। अँ है त गाइस, अहिलेसम्म चाहिँ पानी चाहिँ परेको छैन, न घाम लागेको छ हो। वेदर चाहिँ अब यतिको त सुइटेबलै हो हो। Guys, finally we are at Rabdentse monastery पनि भएको छैन हो राब्देन्सीको है। एकदम ढुङ्गै ढुङ्गाको इन्ट्रेन्स चाहिँ यस्तो देख्दो रहेछ है, जङ्गलको बिचबाट आएर फर्स्ट इन्ट्रेन्स है। अब यहाँ के के लेखेको छ इन्फर्मेसन त्यो चाहिँ म भरे घरमै गएर गुगल गर्छु है। अहिले चाहिँ अब हेरौँ यहाँ कस्तो छ। अब यो चाहिँ पुरानो स्ट्रक्चर हो, एउटा ढाँचा मात्रै हो, नभए पहिला चाहिँ अब डरलाग्दो थियो अब। तर गेस गर्न के छ अब यहाँ के हुन सक्थ्यो के के, सायद यता राजाको प्यालेस थियो होला, मन्दिर थियो होला है, के थियो, तर ढुङ्गैको मात्रै बनाएको थिएँ। यो गार्डन थियो होला पहिला हो, चटक्कसँगको राजा यहाँ माथि बसेर सट्ट सिगरेट तान्दै तान्दै आफ्नो टेरिटोरी हेर्नुहुन्थ्यो होला है। चारैपट्टि त देख्थ्यो रहेछ यहाँ। अहिले त यत्रो छ नि, पहिला त अग्लो थियो होला नि त, झन्डै उयो बत्तीको जत्रो थियो होला, त्यहाँदेखि त सबै देख्थ्यो रहेछ नि त, 360 भ्यू हो। अनि त्यही भएर दामी थियो होला, त्यही भएर यो प्लेस चुज गर्नुभयो। हे मेन पिलर चाहिँ यता रहेछ, ए यहाँ रहेछ है मेन पिलरको घर हो। अब के लागेर जलेको त्यो दिन चाहिँ थाहा छैन हामीलाई हो, बेसी हिस्ट्री टिचर पनि हुँदैन। अनि यिनीहरू चाहिँ आम्मा रोमान्स चाहिँ सकेको छैन है भगवान्, हिस्टोरिक प्लेसमा आएर पनि रोमान्स कडा हो कडा। चट्टैसँगले दामी रहेछ गाइस हो। अनि सबैभन्दा दुःखद घटना चाहिँ मेरो ब्याट्री सकिन आँटेको गाइस हो, अनि 5%देखि मुनि छ हो।
बिलो 5% छ, जहिले पनि सकिन सक्छ। सो तपाईँहरूलाई अब टक्कै भ्यू देखाइदिइहालेँ। अब एक दुईवटा फोटो पनि खिच्नुपर्छ है। सो म अब यहीँ माथि जान्छु अनि तपाईँहरूलाई देखाउँछु ल के रहेछ भनेर है। टक्कै अब सोच्नुहोस् न गाइस, त्यति बेलाको आर्किटेक्चर चाहिँ कस्तो थियो होला। अब आर्किटेक्चर, आर्किटेक्ट होइन, अनि जसलाई बनाउँछ त्यसलाई आर्किटेक्चर भन्छ। त्यो चाहिँ कस्तो थियो होला। अब ढुङ्गै ढुङ्गाको यहाँ माथि टक्कै दरबार थियो होला है, मान्छे बस्ने। टक्कै के हो, राजा बस्ने। अब त्यति बेला अब हाम्रो मुभीतिर देखाउने राजा टाइपको त्यो सुल्तान अलीहरूको जस्तो हुँदै हुँदैन, किनकि ट्राइबल राजा हो, ट्राइबल उनीहरूको ट्राइबल पाराकै हुन्छ है। अनि तपाईँको यस्तो यो भित्ता टक्कै वहाँका मान्छेलाई घुमाउने होइन, त्यस्तो रहेछ। अब यता सायदै बेडरुम थियो होला, यता सिँढी थियो होला, सिँढीबाट सट्टै उकालो जाने बाटो थियो होला, अर्को स्लेप हुनसक्छ, अब त्यस्तो स्लेप थियो होला है। यता टक्कै चटक्कै आफ्नो गार्डन, आफ्नो कुकुरहरू खेल्दै गरेको हेर्नुहुन्थ्यो होला, यता पूजा गर्नुहुन्थ्यो होला, जे गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो है। अनि तपाईँले भ्यू चाहिँ सबै देख्नुहुन्थ्यो रहेछ नि त। अन्त आफ्नो सिक्किम हेर्नु त अब यहाँदेखि उता चाहिँ टट्टै टेरिटोरी आफ्नो, कस्तो खतरा थियो होला। यो जति वरिपरि पाहाडदेखि सबै आफ्नो, यतादेखिको लिएर यता डल्लै 360 भ्यू चाहिँ आफ्नो अन्डरमा, आफ्नो टेरिटोरीमा हुँदा कति खुसी लाग्छ अब सोच्नुहोस् न राजालाई होइन। त्यति ल ल त गाइस, अब तपाईँलाई भने है, मेरो ब्याट्री डेड हुनु आँटेछ, मैले हल्का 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 गरेर सेभिङ गरेर जानुपर्छ है। अनि तपाईँको फोटोहरू पनि खिच्नुपर्ने छ एक दुईवटा। सो फोटो खिचेर अब यहाँदेखि निक्लेर जहाँ हामी सेकेन्ड ड्रप, अब हाम्रो यो नेक्स्ट पोइन्ट हुन्छ, स्टपेज हुन्छ, त्यहाँनिर गएर तपाईँलाई इन्फर्मेसन दिन्छु है त। ल अब हामी घुम्नु आएको, तपाईँलाई देखाउनु खोजेको त सबै देखाइ पनि सक्यो, घुमि पनि सक्यो हो। अनि अब त्यही हो, फर्किने बाटो त्यही हो। सो अब सायद हामी किर्नेमा गएर अलिकति लन्च खान्छु भन्दैछौँ। अनि मेरो फोन पनि चार्ज गर्नुपर्छ, अनि त्यहीँ भेटौँ न त ल। म चाहिँ डाइरेक्ट तपाईँहरूलाई I'm sorry है, मेरो फोनको तपाईँहरूलाई अघि भनेको थिएँ, मेरो फोन डेड भएर चाहिँ चार्ज हालेर, मिन्स हाम्रो किर्नेमा शर्मा होटलमा आएर चाहिँ चार्जमा हालेर खानासाना खाएर अहिले चाहिँ म चाहिँ गाडीमा अब खाना खाएपछि निन्द्रा लाग्दै होइन। अनि अलिकति उयो इनर्जी ड्रिङ्कहरू पनि ल्याइरहेको छु, अनि खाँदै खाँदै हल्का यसो ढेसिँदै झिसिँदै दासँग गफ गर्दै गर्दै गान्तोकतर्फ लाग्ने। अनि दा चाहिँ सलिड ड्राइभ गरिदिँदैछ हो, खतरा खतरा दाजु, खतरा ड्राइभ। अनि म चाहिँ अब यसरी निद्रा गएको, हालत पत्ला भयो, जिउहरू सबै दुख्यो। सो गाइस, अब म भ्लग सायदै यहीँ इन्ड गर्छु होला। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सबजनाले पनि मेरो भ्लग हेरिदिनु भयो है, अनि मलाई सपोर्ट गरिदिनुहोस्। अनि म धेरै भयो भ्लग नहालेको कन्टिन्युसली, किनकि कामको कारणले गर्दा म हाल्नै पाउँदिनँ हो, काममा बिजी हुन्छु म, काम पनि त गर्नै पऱ्यो होइन, यो पापी पेट पाल्नै पऱ्यो। सो गाइस, त्यति भन्दै thank you for watching, keep loving, keep supporting, signing off with Adarsh Rai. Love you guys, bye bye.